हाम्रो विशाल रोपाइ त छैन, ठिक्कैको रोपाइ छ।
हेर्दै हरियो भइसक्यो यहाँ हाम्रो हेरेको बिउ राम्रो देखिन्छ। ल यतिखेर चाहिँ हाम्रो धमाधम रोपाइँ भइरहेछ।
हेलो दर्शक नमस्ते, सेवारो, गुड मर्निङ। म हुँ तपाईँहरूकै मनको ढुकढुकीको साथी वीरेन थेबे याक्थुङबा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Biren Thebe official YouTube channel. यतिखेर चाहिँ वीरेन थेबे ठ्याक्कै अब घाँसमा जानु आँटेको छ। त्यसको लागि चाउचाउको खाँदैछ। एका बिहानै चाउचाउ खाँदैछ। चाउचाउ खाएर चाउचाउ खाएर जानेछ। अब बाख्राको घाँस काट्नु तल खेतमा। हिलो कस्तो भयो कोनि। तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ ब्लगमा। ब्लगहरू अब खासै हेर्नु छोड्नु भएको छ, खोइ किन मैले त्यस्तो के बेइमान गरेँ, तपाईँहरूले कमेन्टमा भनिदिनुहुन्छ कि भन्छु भन्नुहुन्न, तर पनि ठिकै छ, हेरिदिनुहुन्छ भन्ने आशा विश्वास एकदमै छ अहिले पनि। च्यानल नम्बरमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोहरू धेरैभन्दा धेरै हेरिदिनु होला भन्दै अब चाहिँ म केही बेरमा घाँस काट्नु जाँदैछु। आज हाम्रो विशाल रोपाइ त छैन, ठिक्कैको रोपाइ छ। त्यो रोपाइ पनि आउने छ है त।
ल अहिले चाहिँ म घाँसमा लागेँ। मेरो लोकेसन चाहिँ अर्कै ठाउँ, तर म यता हिलो हेर्दै जानुपर्ने भएकोले अलिक यो बाटो भएको, नभए मेरो लोकेसन यहाँ तल हो, डाँडामा तल अस्ति काटेको ठाउँमा। परको पानी आउँदैन
कता?
हिजो अस्ति त आउँदै थियो त,
छैन त। बखेरियामा त साँच्चै ऊ एक थोपो पो छैन र।
पानी नै सुकिगएको छ। अनि बाख्रालाई घाँस पक्कै दिएको छैन। फाइनली मैले बाख्रालाई घाँस दिएँ। अब चाहिँ म सरासर जान्छु तल खेतमा। हिलो हेर्नुपर्ने छ, बिउ चाहिँ यहीँ भरे मात्रै ओसार्नु पर्ला जस्तो लाग्दैछ। हेर्दा हेर्दै हरियो भइसक्यो यहाँ हाम्रो हेरेको हेरेकै हेरेको हेरेकै होइन, यस्तै हुँदैछ। फाइनल्ली म चाहिँ अहिले खेतमा आइसकेको छु। हिलो खासै सुकेको त रहेनछ, तर पानी चाहिँ मारिदिएको छ कि भन्ने आशंका लाग्दैछ। म यहाँ माथि डाँडाबाट हेरिरहेको छु उतल। अब यति मात्रै हो जम्मा, पानी नपरेर मात्रै हो, होइन भने अस्ति सकिसकिने। तर सुकेको चाहिँ रहेनछ, तल खनेको आँटा चाहिँ सुकेछ, पानी पस्यो जस्तो मलाई लाग्दै छैन। ठिकै छ, अब अझ रोपिहाल्ने हो भरे, त्यस्तो केही नहोला, नसुक्ला भरेसम्ममा। अब मेरो घाँस काट्ने ठाउँ चाहिँ यता पर हो। आज चाहिँ बाख्राको घाँस काट्नुपर्ने, खरुकी पनि खान्छ, जे खान्छ, लिसो बाँसधरि खान्छ कि अचम्मको बाख्रा छ हौ हाम्रो। ओ my God, पानी त उता गएन छ नि त। लु अब हेर्नु जाने बेला भइगयो नि।
ल गाइज, म अब पानी हेर्न जान्छु। म यो मोबाइल यहीँ राखेर ल ऊ पर हो मैले काट्ने आज। फाइनली गाइस, म चाहिँ पानी हेरेर पनि निकै टाइम लाग्यो पानी किनभने सोझ्याएर मिलाउनु, पानी 2-3 घडा सुकिरहेछ। पानी हेरेर आएर अहिले चाहिँ म यहाँ घाँस काट्ने ठाउँमा आइपुगिरहेको छु। मैले घाँस काट्ने ठाउँमा, घाँस काट्ने भनेको यहाँदेखि पर हो, त्यसैले हेर्दै गर्नुहोला मेरो च्यानल, लाइक एन्ड सब्सक्राइब त छँदैछ होइन। ल अब चाहिँ म घाँस काट्न लागेँ। अहिले चाहिँ म घाँस काट्नु आएको छु, घाँस काट्ने ठाउँमा आइपुगिरहेको छु। देख्न सक्नुहुन्छ मेरो डोको यहाँ छ, मेरो डोको यहाँ छ। यहाँ पर भ्यू राम्रो देखिन्छ। फाइनली घाँस पनि मैले भारी पुऱ्याइसकेँ, काटी पनि सकेँ। यहाँ थियो घाँस, भारी पुगिसक्यो। अब चाहिँ घर जान्छु म। आज रोपाइँ छ होइन, पानी झन्डै सुकेको थियो तर अहिले चाहिँ अलिक भरिएछ, अहिले एकचोटि आएको। ल अब चाहिँ म घर जाँदैछु। घाँसको भारी यहाँ छ, हेर्दै गर्नु होला। अहिले चाहिँ म घर आइपुगिसकेँ घाँस काटेर, घाँस पनि लगाइदिएँ अलिअलि होइन। अब यहाँ डोको घोप्ट्याउँछु यसरी निकालेर सक्यो, अब बसिन्छ। ल अब आज रोपाइँ छ दिउँसो, एकछिन रेस्ट गरेर गइन्छ, जानुपर्ने हुन्छ होइन। त्यसैले अहिले चाहिँ कमल सियार ब्रेक गरेँ नि त। फाइनल्ली अहिले चाहिँ म अब रोपाइँमा जानु आँटेको। दाइ भाउजू गइसक्नुभयो, अब म जाँदैछु। आमा अघि जानुभयो। के भयो दिदी?
आल्ल आइन हेर्न बङ्गिस्रो बेसी तादी सिन्दान को ठोस्नु भारी ल।
ल अब चाहिँ म बिउ बोक्ने, पहिलो नम्बरमा बिउ बोक्नु पर्ने छ। अनि भन्दा यो लुगा पहिला यता घाममा सुकाइराख्नु पर्यो, साह्रै भएन। अहिले चाहिँ म डोको रेडी पार्दैछु। यहाँ डोको छ। अब चाहिँ बिउ लानुपर्ने डोकोमा झ्याप्पै होइन, एकदम एकैचोटि झ्याम्मै लगेर जाने, बार बार आउनु भ्याउँदिनँ म। सो that ले गर्दा चाहिँ त्यस्तो छ। अब लाग्दैछ केटो। यहाँ छ मेरो रेनकोट, रेनकोट मेरो यहाँ छ। अब स्वाट्टै लाउँछु यहाँ त, अनि लाग्छु। बाख्रालाई पनि घाँस दिँदै, बाख्रा कराइरहेछ, घाँस दिने बेला भयो। किन कराएको हँ? किन कराएको?
ल गाइस, अब चाहिँ म बाख्रालाई घाँस दिन्छु। यतिखेर चाहिँ म खेतमा आइसकेको छु। बाख्रालाई घाँस दियो है, बिउ पनि ल्याइभरि। अब म दाँदे लिन जान्छु, यहाँ पर लगेको छ भने चाहिँ दाँदे। घाम टन्टलापुर छ यार पुरै, होइन देख्नु सक्नुहुन्छ, पुरै टन्टलापुर घाम छ। साउनको दिन छ, रोपाइँ गर्नुपर्ने यस्तै छ गाइस। अब दुःख सुख काम चल्दैछ। अब पानी पर्दाखेरि त केही बेर पनि नलाग्ने हो, र पानी नआएर खत्तम छ, खोल्सा सोल्सा फाँक भएर छ सुकेर। अहिले चाहिँ म अब दाँदै लिनु जाँदैछु यहाँ पर, तेर्सै तेर्छु। ल यतिखेर चाहिँ हाम्रो धमाधम रोपाइँ भइरहेछ। अघि सुरु भएको भिडियो बनाउनु बिर्सेछ। ल अहिले चाहिँ रोपाइँ भइरहेछ। खाजा खानु बोलाएछ हाम्रो आमाले, तर भ्याएको छौँ, यो सकेर जाने कुरा छ। धमाधम चल्दैछ। ल अहिले चाहिँ हामी खाजा खाएर मेलोमा लागिसकेको छौँ। तल जाँदै हुनुहुन्छ रोपारहरू, म यता छु। अब म पनि बौसे गर्छु।
अब मर्ने बेला भयो।
ल गाइस, हेर्दै गर्नु होला, हाम्रो रोपाइँ अब यति छ। यहाँ यति ऊ माथि सिरानमा अलिकति ल्याउनु पर्ने। ल म पनि अब बौसे गर्न लागेँ है त। ल मैले चाहिँ बौसे गरिसकेँ। गाइस, हाम्रो सुम्निमाले रोप्दैछ नजानी नजानी। अब म माथि बिउ नपुग्ने भएर बिउ फाल्नु जाँदैछु।
यो फ्याउरी कहाँ पो राख्नु, फ्याँकिदिन्छन् होला साथीहरूले। यो दाँते पनि लानुपर्ने, कोदालो पनि लानुपर्ने। दाँते कोदालो दुइटै लगाएर जाँदैछु म। अब चाहिँ बिउ खाल्नुपर्ने मैले अलिकति दुई चार मुठा यहाँनिर नपुग्ने अवस्था जस्तो देखिँदैछ। त्यसैले गर्दा पानी कुलोको हालत यस्तो छ। रोपाइँ आजको अब लगभग सकिनु आँट्दैछ होइन गाइज। तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ, धमाधम खुसी लाग्दैछ। ल अब चाहिँ म माथि बिउ खाल्नु जाँदै दाँते लगाएर जान्छु। एकछिनमा चाहिँ यो फ्याउरी र कोदालो लान्छु। पहिला म दाँते लानु पर्यो। अब चाहिँ म बिउ खाल्नु लाग्दैछु, अलिकति नपुग्ने भएर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल त ल एउटा
अङ्कल खोज्नु भएको यसलाई जानी जानी हेर्नु भएको तपाईँले।
ल सकिँदैछ अब हाम्रो रोपाइँ। सुम्निमाले रोपेको कति नराम्रो ओदाने छ त सबै।
काम छोडेर नि यसो भन्नुभएको छ।
ए ल अब म घर जाउँ कि के गरौँ हौ? घर त जानु होला नि होइन?
रोक्नु नि।
रोप्छ जम्मा दुई पाइलाको मेलो छ। ल गाइज बिरेन थेबे याक्थुङ बाबा घर लाग्यो। आमा घर जानु तपाईँ? यहाँ फ्याउरी पनि छ नि त हौ मेरो। फाइनली गाइज अहिले चाहिँ म घरमा आइपुगिसकेँ। घरमा आइपुगेँ। अब चाहिँ यहाँ अलिकति अघि खाजा खाएकोहरू धन्दा अलिकति गरिदिनु पऱ्यो आमालाई। आमा तल धान रोप्दै हुनुहुन्छ, भन्दा पनि सकियो होला। अब त म आइपुग्दा ओर्दा थोरै मात्रै थियो। अब म अलिकति धन्दा गरिदिनु पर्ने हुन्छ मैले होइन, किनभने आमा पनि गल्छ, बुढी मान्छे फेरि है। आउन त आफू पनि गलिन्छ, तर रसाङ ज्यासाङ एक्लो भएपछि सबै काम गर्नुपर्छ। त्यसैले अब म धन्दा गर्न लाग्दैछु। धन्दा गरेको त म तपाईँहरूलाई देखाउन सक्दिनँ होला। धन्दा यहाँ छ यो डोकोमा, मैले अहिले बोकेर ल्याएको। ल हेर्दै गर्नु होला है त। फाइनल्ली गाइज यतिखेर चाहिँ म घरमै छु होइन। अब चाहिँ म के गर्नु आँट्दैछु भन्दाखेरि आँगन बढार्नु आँट्दैछु। सुरुवात गर्नुपर्ने छ आँगन बढार्न। कहाँ छ हाम्रो खरेटो? आमा खरेटो कहाँ छ हौ? कहाँ? खै खै यता फ्याँकिदिनु त। ए भेटेँ यहाँ। सुरुवात हुँदैछ अब यहाँबाट। ल गाइज अब आँगन पनि बढारिसकियो। घरमै घरको काम हल्का फुल्का पनि गरियो। अब चाहिँ भिडियोलाई म अन्त्य गर्दैछु। मेरो च्यानल हेरिदिँदै गर्नुहोला, भिडियोहरू हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आजलाई भिडियो यति नै। आजको भोलि फेरि नयाँ भिडियोमा भेट्नेछौँ। नयाँ भिडियो, रमाइलो भिडियो, जेन्युन भिडियो होइन, प्राकृतिक, अर्ग्यानिक सबै खाले भिडियोमा भेट्नेछौँ। कृपया च्यानललाई subscribe, video like, share, comment र धेरैभन्दा धेरै हेरिदिनु होला है त। सेवारो, नमस्कार।